आदरणीय दर्शकबिन नमस्कार अनि स्वागत छ टिभी नेपाल अफिसियल युट्युब च्यानलमा। दर्शकबिन आजलाई भने हामीले विशेष फलोअप रिपोर्ट लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया भिडियोको पुरै जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर सक्दो सेयर गर्नुहोला। दर्शकबिन, आइजिपी बने लगत्तै निर्मला काण्ड टुङ्गो लगाउन कसिए शैलेश थापा र दुई आइजिपी सर्वेन्द्र खनाल र ठाकुर ज्ञवालीले टुङ्गो लगाउन नसकेको निर्मला काण्डको छिनोफानो गर्न नवयुक्त प्रहरी प्रमुख शैलेश थापा छेत्रीले अनुसन्धान प्रक्रिया अगाडि बढाएका छन्। र कञ्चनपुरकी बालिका निर्मला पन्तको घटना भएको 2 वर्षभन्दा बढी भइसकेको र अनुसन्धानको जिम्मा पाएका नेपाल प्रहरीका 3 जना प्रमुख फेरिसकेका छन्। तर अनुसन्धान टुङ्गोमा पुर्याउन दुई प्रहरी प्रमुख असफल भएका छन् भने यसअघिका दुई आइजिपी सर्वेन्द्र खनाल र ठाकुर ज्ञवालीले यो घटना माथिको अनुसन्धान टुङ्गोमा पुर्याउन सकेनन्। र अनेक चर्चा र विवादमा परेका सर्वेन्द्र खनालको कार्यकालमा अनुसन्धान नै गिजोलियो भन्ने चर्चा र विवाद र काम कम भएका ठाकुर ज्ञवालीले फाइल नै छोएनन्। र यही बीचमा नेपाल प्रहरीमा प्रमुख बनेका शैलेश थापा छेत्रीले भने यो घटनाको अनुसन्धान निष्कर्षमा पुर्याउन सक्रियता देखाएको स्रोतले जनाएको छ। र प्रहरी उच्च स्रोतका अनुसार यसका लागि आइजिपी थापाले 3 डिआइजीसँग छलफल गरिसकेका छन् भने महानिरीक्षक थापाले यो घटना प्रहरीको छविसँग जोडिएकोले छिटो टुङ्गो लगाउने योजनाका साथ छलफल अगाडि बढाएको बताइन्छ। र महानिरीक्षक थापाले सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डिआइजी उत्तमराज सुवेदी र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रमुख डिआइजी सहकुल थापा र सिआइबीकै पूर्व प्रमुख समेत रहेका डिआइजी निरज शाहीसँग घटना अनुसन्धानबारे उनले जानकारी लिइसकेका छन्। र थापाले यो घटना जतिसक्दो चाँडो टुङ्गोमा पुर्याउन सुदूरपश्चिम प्रहरी प्रमुख सुवेदी र सिआइबी प्रमुख थापालाई निर्देशन समेत दिएको स्रोतको दाबी रहेको छ भने यसअघि सिआइबी र प्रहरी महानिरीक्षकको सचिवालयबाट समेत विशेष टोली खटाएको भनिए पनि घटना अनुसन्धानको टुङ्गोमा थिएन र घटनास्थलको प्रमाण सङ्कलनमा लापरवाही गरेको, अनुसन्धानमा तदारुकता नदेखाएको भन्दै प्रहरीको आलोचना हुँदै आएको छ। र हरेक आइजिपीका लागि यो घटनाको अनुसन्धान मुख्य चुनौती बन्ने गरेको छ भने यो प्रकरणमा अनुसन्धान गर्ने प्रहरी विरुद्ध समेत मुद्दा चलाएको छ र प्रहरीमाथि जथाभावी कारवाहीको कारण पनि नेतृत्वमाथि प्रश्न उठ्दै आएको छ भने। र दर्शकबिन, 13 वर्षीय बालिका निर्मला पन्त बलात्कार प्रकरणमा उच्च तहबाट छानबिन गर्ने भन्दै प्रहरी प्रधान कार्यालय डिआइजी धीरु बस्नेतको नेतृत्वमा अर्को कमिटी गठन गरेको छ। र समितिका सदस्यहरूमा एसएसपी निरजबहादुर शाही र डिएसपीहरू रमेश थापा र दधिराम नेउपाने र कौशल बुढाथोकी सहित 9 जना रहेका छन्। र यसअघि गठन भएको प्रहरी वरिष्ठ उपरीक्षकको नेतृत्वमा समिति गठन भएको छ भने साथै एसएसपी उत्तम सुवेदीको नेतृत्वमा गठित कमिटीलाई पुनर्संरचना गर्दै प्रहरी हेडक्वार्टर डिआइजी बस्नेतलाई आन्तरिक अनुसन्धान गर्ने जिम्मा दिइएको छ। र यसअघि उत्तम सुवेदीको कमान्डमा गठन भएको समितिलाई पुनर्संरचना गरिएको हो। र प्रहरी प्रवक्ता शैलेश थापाले भने डिआइजी धीरु बस्नेत साहबको नेतृत्वमा गठन भएको समितिलाई कञ्चनपुर घटनाको अनुसन्धान संलग्न प्रहरी कर्मचारीबारे छानबिन गर्ने कार्यदिशा दिइएको छ। र घटनास्थलमा प्रहरी वरिष्ठ उपरीक्षक ठाकुर ज्ञवालीको नेतृत्वको अनुसन्धान टोली पठाएर नयाँ सिरबाट अनुसन्धान सुरु गरेको प्रहरी प्रधान कार्यालयले केही दिनअघि नै मात्र एसएसपी उत्तम सुवेदीको नेतृत्वमा दोस्रो समिति गठन भएको थियो। र बस्नेत नेतृत्वको कमिटीले निर्मला हत्याकाण्डको अनुसन्धानमा संलग्न सिआइबी लगायतको निकायबाट खटिएका अनुसन्धानकर्ताहरूको भूमिकाबारे छानबिन गर्नेछ। र कञ्चनपुर घटनामा प्रहरीको भूमिकाको सम्बन्धमा विस्तृत छानबिन र प्राविधिक अनुसन्धान गर्नका लागि यो कमिटी बनेको हो। र प्रहरी प्रवक्ता छेत्रीले भने गृह मन्त्रालयबाट निलम्बित 6 जना सहित कञ्चनपुर घटनाको अनुसन्धानमा संलग्न सबै तहका प्रहरी कर्मचारीले लेखेको भूमिकाबारे अनुसन्धान हुन्छ। र बस्नेत नेतृत्वको कमिटीले केन्द्रीय अनुसन्धान ब्युरोबाट त्यति बेला अनुसन्धानका लागि कञ्चनपुर गएको डिएसपी अङ्गुर जीसी र तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख एसपी दिल्लीराज विष्ट र अनुसन्धानमा संलग्न अन्य प्रहरी कर्मचारीको भूमिकाबारे छानबिन गर्ने बताइएको छ। र कञ्चनपुरका तत्कालीन एसपी विष्ट र केन्द्रीय अनुसन्धान ब्युरोका टोलीले घटना भएको 24 दिनपछि अभियुक्त सार्वजनिक गरेका थिए। र ब्युरोको टोलीले अनुसन्धानपछि सार्वजनिक गरेका 49 वर्षीय दिलीप सिंह विष्ट बलात्कारमा संलग्न भएको बारे स्थानीयले विश्वास नगरेपछि कञ्चनपुरमा जारी आन्दोलन उग्र रूप लिएको थियो।
र अपराध अनुसन्धानमा अब्बल मानिने केन्द्रीय अनुसन्धान ब्युरोको शाखा निर्मला बलात्कार कसिएको छ भने एउटै घटनाले प्रहरी सङ्गठित प्रति नकारात्मक छाप परेपछि प्रहरी प्रधान कार्यालयले अनुसन्धान अधिकारीमाथि नै छानबिन गर्न थालेको छ। र अहिले निर्मलालाई न्याय दिन डिजिटल आन्दोलन र प्रधानमन्त्री सहितको फेसबुकमा कमेन्टको ओहिरो लागेको छ। र बलात्कारपछि हत्या गरेकी कञ्चनपुरकी किशोरी निर्मला पन्तलाई न्याय दिन माग गर्दै नेपालमा फेरि एकपटक डिजिटल आन्दोलन अभियान चलेको छ। र प्रधानमन्त्री केपी शर्मा ओली लगायतका देशका विभिन्न नेताको फेसबुकको प्रोफाइलमा गएर फेसबुक प्रयोगकर्ताले निर्मला पन्तका हत्यारालाई पक्राउ गर्न र नयाँ अभियान थालेका हुन्। र सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले शनिबार साँझदेखि प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका फेसबुकको तस्बिरमा निर्मलालाई न्याय दिन माग गर्दै कमेन्ट गर्ने अभियान नै चलाएका हुन्। र करिब 2 वर्ष अघि कञ्चनपुरमा बलात्कारपछि हत्या भएको पन्तको हालसम्म हत्यारा पत्ता लाग्न सकेको छैन भने शीर्ष नेताहरूको तस्बिरमा अधिकांशले निर्मला पन्तको न्यायको माग गरिरहेका छन्। र प्रधानमन्त्री ओलीको तस्बिरमा अजय अनमोल नाम गरेका फेसबुक प्रयोगकर्ता लेख्छन्, सरकार भेटियो न्याय भेटिएन, जनता लुट्ने भ्रष्टाचारी भेटिए कारवाही गर्ने क्षमता प्रधानमन्त्रीमा भेटिएन भनेर उल्लेख गरेका छन्। र नेपाल प्रहरीको फेसबुक पेजमा पनि निर्मलाको न्यायको लागि कमेन्ट गरिएका छन् भने प्रहरीले 22 घण्टा अघि राखेको एक सूचनाको कमेन्टमा निर्मला न्यायको लागि 2700 कमेन्टहरू गरिएको छ। र यसैगरी अभिनेत्री रेखा थापाले पनि भनेकी छन् कि र यसैगरी निर्मलाले न्याय नपाउनु हाम्रो देशमा छोरीको निम्ति स्वर्णिम नहुनु हो भनेर अभिनेत्री रेखा थापाले पनि भनेका छन्। र अभिनेत्री तथा सामाजिक अभियन्ता रेखा थापाले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तका हत्यारा पत्ता नलाग्नु विरोध सभा भएको टिप्पणी गरेकी छन्। र उनले निर्मलाको हत्यारा पक्राउ नपर्नु देशका लाखौं छोरीहरूको मनमा भएको राज चलाउनु सरह भएको समेत टिप्पणी गरेकी हुन् भने सामाजिक सञ्जाल फेसबुकमा स्थिति राखेकी अभिनेत्री थापाले पीडितहरूलाई न्याय दिन नसक्नु लाखौं नेपालीकी छोरीहरूका आमा बुवामाथि डर लाग्नु भएको बताइन्। र निर्मलाले न्याय नपाउनु भनेको यो देशका लाखौं छोरीहरूको मनमा भएको राज चलाउनु हो। र अभिनेत्री थापाले आफ्नो आधिकारिक फेसबुकमा लेखेकी छन्, लाखौं किशोरीका आमा बुवामाथि एउटा डर लाग्नु हो, समग्रमा हाम्रो देशमा रहेका छोरीहरूको निम्ति स्वर्णिम नहुनु हो। र कञ्चनपुरकी 13 वर्षीय निर्मलाको बलात्कारपछि हत्या भएको साउन 10 गते 2 वर्ष पुगेको छ भने तर पनि निर्मलाले अझै न्याय पाउन भने सकेकी छैनन्। र उनी निर्मलाको न्यायका लागि लडेका एक बालक शनि खुनाको प्रहरीले चलाएको गोली लागेर मृत्यु भएको थियो भने पछिल्लो समय पुनः सर्वसाधारणदेखि कलाकारहरूले निर्मलाको न्यायका लागि आवाज उठाउन थालेका छन्। र पछिल्लो केही दिनदेखि प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष नेताहरूको सामाजिक सञ्जालहरूमा दबाब स्वरूप जस्टिस फर निर्मला भन्दै लाखौं टिप्पणीहरू समेत हुन थालेका छन्। दर्शकबिन, आजको यो विशेष फलोअप रिपोर्टमा तपाईँहरूको कुनै जिज्ञासा छ भने हाम्रो तलको कमेन्ट सेक्सनमा लेख्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।